NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।
दर्शकवृन्द नमस्कार, एपी टक टाइममा स्वागत छ। म सबिका श्रेष्ठ। भगवान शिवजी उत्पन्न हुनुभएको रातका नामबाट नामाकरण भएको महाशिवरात्रि पर्व आज देशभरका शिवालयमा विधिपूर्वक पूजा आराधना एवं दर्शन गरी मनाइँदैछ। यो पर्व कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि नामक चार प्रमुख रात्रिमध्ये एक पवित्र पर्वका रूपमा शिवपुराण लगायतका ग्रन्थमा उल्लेखित छ। व्रतमध्ये पनि सर्वोत्तम कहलिएको महाशिवरात्रिका दिन वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूले आज बिहानैदेखि नदी, कुण्ड र तलाउमा स्नान गरी शिवालयमा गई श्रद्धा भक्तिपूर्वक पूजा आराधना गर्दछन्। यस पर्वका दिन उपवास गरी रातभर जागराम बसे सर्वसिद्धि लाभ भई यमलोक जानु नपर्ने धार्मिक जनविश्वास रहेको छ। यी र यिनै विषयमा कुराकानी गर्न आज हामीसँग आचार्य पुरु स्टुडियोमा आउनुभएको छ। स्वागत छ सर तपाईँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
आज महाशिवरात्रिको महत्त्व के छ वैदिक हिन्दू धर्ममा?
सामान्यतया शिवरात्रि अर्थात् जो औँसीको चतुर्दशीको अथवा त्रयोदशीको बेलुकाको रात हुन्छ, चतुर्दशी छोएको रात हुन्छ, त्यो रातलाई हामीले सामान्यतया शिवरात्रि अर्थात् विशेष भगवान शिवको उपासना गर्ने रातको रूपमा हेरिन्छ। तर वर्षको अन्तिममा रहेको, जुन वर्षको अन्तिम सुरु हुन लागेको चैतभन्दा अगाडिको फागुनको अन्तिम रात छ, जुन चतुर्दशीको रात छ, त्यसलाई चाहिँ महाशिवरात्रि भनिन्छ। जुन महाशिवरात्रि भनेको चाहिँ हामीसँग के हुन्छ भने चन्द्रमाको आधारमा र सूर्यको आधारमा हाम्रा दिनचर्याहरू चलिराखेका हुन्छन्। जस अन्तर्गत हेर्दै गर्दाखेरि हामीसँग शरीरमा पनि एकापट्टि चन्द्र नाडी हुन्छ, अर्कोपट्टि सूर्य नाडी हुन्छ। यो दुइटै कुराको सामञ्जस्य चाहिँ जब शून्यतामा पुग्छ, जब अँध्यारोमा पुग्छ, त्यतिखेर सामञ्जस्य हुन्छ, अर्थात् त्यतिखेर मेल हुन्छ। त्यो मेल हुने भनेको चाहिँ औँसीको रात हो। औँसीको रातमा शून्यता हुन्छ, त्यहाँनिर चन्द्रमाको आफ्नो प्रभुत्व अथवा चन्द्रमाको प्रभाव कम हुन्छ। हो त्यो बेलामा चाहिँ हामी एउटा थर्ड आई अथवा ज्ञान चक्षुको रूपमा हामीले अथवा चाहिँ त्यो दुइटै साम्य भएको अवस्था चाहिँ चतुर्दशी हो। हो त्यो चतुर्दशीमा विशेष उपासना गर्नाले चाहिँ ज्ञानको माथिल्लो तहको उपासना गर्न सकिन्छ भन्ने शास्त्रीय मान्यताहरू छन्। यसमा चाहिँ अरू सबै कुरो रहे तापनि उपवास विशेष प्राधान्यता हुन्छ, उपवास विशेष हुन्छ।
जस्तै अरू रात्रिहरूभन्दा यो महाशिवरात्रि अलिक फरक छ। महाशिवरात्रिको दिन चाहिँ रातभर जागराम बसेर भजन कीर्तन गर्ने, हैन, उपवास बस्ने, भगवान शिवको गुणगान गाउने जस्ता कामहरू गरिन्छन्। आजको दिन जागराम बस्नुको उपादेयता चाहिँ के हो?
सामान्यतया शिवरात्रिमा यहाँ केही केही विशेष शब्दहरू हुन्छन्, जस्तै नवरात्र, नवरात्रि शब्द, रात्रि शब्द घटित केही विशेष अनुष्ठानका लागि भनौँ न अनुष्ठान गर्न योग्य दिनहरू हुन्छन्। त्यस दिनमध्ये शिवरात्रिमा पनि एउटा रात्रि शब्द घटित छ, जसमा चाहिँ रातको मध्यरातमा, रातको मध्यरात भनेको निशा, शून्यता, शून्यतामा साधना हो। शून्यतामा हामीले ज्ञानको सबैभन्दा माथिल्लो तहमा रहेर साधना बस्नु हो। र यसमा भनेका अरू सबै कुरा जे भए तापनि रात्रिमा भगवानको चारै प्रहरको पूजा गर्नुपर्छ। प्रहर अर्थात् सूर्यास्तपछि 3-3 घन्टाको फरकमा हाम्रो प्रहरहरू परिवर्तन भइराखेका हुन्छन्। त्यो प्रहरमा फरक फरक तरिकाले पूजा गर्नुपर्ने हुन्छ। रातको मध्यरातमा चाहिँ भगवानले यो संसारको सृष्टि गर्नुभएको भगवान शिवजीले आफ्नो भनौँ न कल्याणका सुरुवाती बिन्दुहरू सुरु गर्नुभएको माध्यमका सुरु गर्नुभएको आधारमा चाहिँ हामीले त्यसलाई चाहिँ मध्यरातमा उपासना गर्ने, अझ विशेष गरेर रातभरि उपासना गर्ने र जागरण बसेर त्यसको फल प्राप्त गर्ने हाम्रो एउटा परम्परा छ।
आजको दिनमा चाहिँ भगवान शिव मनुष्यको एकदमै नजिक आउनुहुन्छ भन्ने एउटा धार्मिक जनविश्वास रहेछ, हैन? यो चाहिँ के हो?
यसलाई यसरी यो एउटा हामीले बिम्बात्मक रूपमा हेर्न सकिन्छ। तर ती जे जस्तो भए तापनि अब हामीसँग के रहन्छ भने हामीले प्राकृतिक रूपमा चाहिँ अलिकति चिन्तन गर्ने हो भने भगवान शिव हाम्रो नजिकमा आउने भन्दा नि शिवको वास्तविक अर्थ हुन्छ कल्याण तत्त्व अथवा स्यति पापम, अर्थात् जसले पापहरूलाई नाश गर्छ। सम्पूर्ण पाप अर्थात् हामीले जान अन्जानमा गरेका पापहरूलाई नाश गर्ने तत्त्व चाहिँ नजिक हुन्छ भन्न खोजेको हो। अनि अर्को चाहिँ के हो भने अब शिवरात्रि हेर्दै गर्दा म अलिकति प्रकृतिसँग नजिक भएर कुरा गर्दैछु। जस्तै म सधैँ घरको आफ्नो अगाडि रोपेको धुपी हेर्थेँ। योभन्दा अगाडि धुपीहरूमा झर्ने क्रम, ओइलाउने क्रम अथवा धुपी ओइलाउँदैन तर पनि नयाँ पालुवा पलाउने क्रम चाहिँ अब सुरु हुन्छ। अर्थात् कल्याणका नमुनाहरू, अर्थात् जीवनको सुरुवात चाहिँ अब बसन्त लाग्यो है, अब चाहिँ बिरुवाहरू उम्रिन्छ है भन्ने तरिकाको सुरुवात हो। जुन कलिलो बिरुवा उम्रिन्छ त्यसलाई कल्याण गर्ने, त्यसलाई जोगाउने भनेको चाहिँ शिव तत्त्व हो। अर्थात् आजको दिनबाट प्रकृतिमा पनि नयाँ पालुवा अर्थात् बसन्तको सुरुवात जस्तो अलिकति हरियोपना, अब झरिराखेका पातहरू पलाउने क्रम अनि त्यो कलिला नमुनाहरूलाई जोगाउने तत्त्व भनेको चाहिँ शिव तत्त्व हो। अर्थात् आजको दिन चाहिँ जस्तै सूर्य र चन्द्रमाको दूरी नजिक भएको हुन्छ, सूर्य र चन्द्रमा एक आपसमा नजिकिएका हुन्छन्। यो दुईटै ग्रह एक आपसमा नजिकिनु भनेको समग्र चराचर जगतमा हामीले जे हेर्छौँ यो त सूर्य र चन्द्रमाको आधारमा चलेको छ नि त। हामीले दिन गने पनि अथवा तिथि गने पनि जे गने पनि त्यसको आधारमा चलेको हुनाले गर्दाखेरि त्यससँग सम्बन्धित भएर जो जीवन जगतलाई बाँच्ने आधारको सुरुवात भनेको टुसाहरू पलाउनु भनेको मान्छेलाई त अब खान पाइन्छ है, यो टुसाहरूमा फल लाग्छ है, अब फुलहरूमा फल लाग्छ है, अब त बाँच्ने आधार रहन्छ, हरेक प्राणीहरू बाँच्न सक्छन् भनेर देखाउने त्यो एउटा कल्याणकारक तत्त्व प्रकृतिले कल्याण दिन्छ अनि मानवतामा बाँच्ने आधारहरू पैदा हुन्छन् भनेर आजको दिनमा शिवतत्त्व नजिक हुन्छ भनिएको हो।
भगवान शिवलाई चाहिँ कसरी लिइन्छ? जस्तै देवहरुको पनि देव महादेव भनेर उहाँलाई चिनिन्छ हैन। भगवान शिवको महिमा चाहिँ के हो? उहाँलाई विशेष रूपमा चाहिँ देवहरुको पनि देव भनेर जुन एउटा महादेवको स्थान दिइएको छ, त्यसको के होला अर्थ?
शिवजीलाई देवादिदेव भन्नु अथवा चाहिँ महादेव भन्नु, शिवतत्त्व भन्नु चाहिँ सामान्यतया शिवजी भनेको कल्याणकारक हो। मैले अघि नै पनि चर्चा गरेँ, जसले यो संसारमा कल्याण गर्छ, जसले कसैको हित हुने काम गर्छ त्यो शिव हो। यो संसारमा हरेक वस्तुलाई, यो संसारमा रहेका हरेक चिजलाई कल्याणको आवश्यकता पर्छ। यदि उसलाई राम्रो गरिएन, उसलाई जोगाइएन भने यो संसारमा केहीको पनि अस्तित्व रहँदैन। अस्तित्व जसले जोगाउँछ त्यो शिव हो। अर्थात् यो संसारमा न देवता, न मानव, न दानव अथवा चाहिँ न एउटा भनौँ ढुङ्गा माटो जेसुकै होस् उसको अस्तित्व चाहिन्छ। अस्तित्व जोगाउने शिव हो। त्यो भएको हुनाले गर्दाखेरि देवताको पनि अस्तित्व जोगाउने कसले त भन्दा शिवले हो। त्यो भएको हुनाले गर्दाखेरि हरेक देवताले कससँग आश्रित हुनुपर्छ त, हरेक तत्त्वले कससँग आश्रित हुनुपर्छ त भन्दा शिव तत्त्वसँग आश्रित हुनुपर्छ। हो, शिव तत्त्वसँग आश्रित हुने हरेक जीवको चाहिँ देव हो। अर्थात् बचाउने कसले त भन्दाखेरि शिव तत्त्वले यो संसारका हरेक चिजलाई बचाइराखेको हुन्छ, जोगाइराखेको हुन्छ। सबैलाई जोगाउने तत्त्व भएको हुनाले उहाँ देवादि देव, देवहरुको पनि देव, महादेव, शिव अनि शङ्कर अनि अर्को रुद्र हुनुहुन्छ जो प्रलयकालिक हुनुहुन्छ, जो हामीलाई यो संसारको नाश हुने बेलामा यो संसारलाई आफूमा लीन गर्नु पर्यो भने आफूमा नै भनौँ न, आफूमा नै संसारलाई चाहिँ आफूभित्रै राख्न सक्ने तत्त्व नै फेरि रुद्र हुनुहुन्छ। उहाँको एउटै स्वरूप छ तर पृथकता छ, फरक छ। जस्तै हामीले कहिलेकाहीँ हेर्ने गर्छौँ अथवा शिवजीको परिवारमा हेरियो भने जस्तै बाघसँग नन्दी बसेको हुन्छ अनि आँखामा ज्वाला छ, तेस्रो आँखाको रूपमा ज्वाला छ, तर त्योभन्दा अलिकति मासतिर गङ्गा हुनुहुन्छ। भनेको शीतत्व र प्रबल अग्नित्व अर्थात् सबैभन्दा बल्ने तातो कुरा र सबैभन्दा चिसो कुराको सामञ्जस्य चाहिँ एक ठाउँमा मिलेको छ। हरेक कुरोलाई यो संसारमा चाहिने पनि तातो र चिसोको सम्मिश्रणबाट अर्थात् भनौँ न यी दुईटा कुराहरू मिलेर नै संसार उत्पत्ति हुन्छ। त्यो दुईटै तत्त्वको चाहिँ समग्र स्वरूप नै भगवान शिव हुनुहुन्छ। त्यो भएको हुनाले देवादिदेव पनि भनिएको हो।
जस्तै भगवान शिवका विभिन्न नामहरू छन्, विभिन्न रूपहरू छन्, विभिन्न शिवालयहरूमा उहाँलाई विभिन्न नामले चाहिँ स्थापना गरिएको छ। नेपालमा रहेको चिरपरिचित पशुपतिनाथ मन्दिरको चाहिँ महिमा के कस्तो छ?
भगवान शिवको पशुपतिनाथ मन्दिरसँगको कनेक्सन, अब पाशुपत दर्शन एउटा बेग्लै दर्शन छ। के छ भने पशुपति मन्दिरको एउटा विशेषता के छ भने प्राण विकास भएपछि, आत्मा विकास भएपछि शरीर विकास हुने एउटा सामान्य प्रक्रिया छ। तर पाशुपत दर्शनको आधारमा हेर्ने हो भने एउटा कुनै शरीरमा आत्माको प्रवेश गरेपछि पाशुपत स्वरूपको विकास भएको भेटिन्छ। त्यो हिसाबले हेर्दाखेरि पनि एउटा शरीरमा जसलाई कल्याणको आवश्यकता पर्छ त्यसमा प्रवेश गरेर कल्याण गर्ने तत्त्वको रूपमा शिवको उपासना गरिन्छ। र पशुपतिनाथको महत्ता हेर्ने हो भने पशुपतिनाथ जुन हामीले भन्छौँ तन्त्र र वैदिक पद्धति र तान्त्रिक पद्धतिको सम्मिश्रण हो। त्यहाँभित्र आफ्नै विशिष्टगत तान्त्रिक पूजा पद्धति छ। तन्त्रको सबैभन्दा माथिल्लो तहको पूजा पद्धति पनि पशुपतिनाथमा हुन्छ र अर्को रहेर वैदिक पद्धति जो रुद्राभिषेक गरिन्छ, जो वेदका चाहिँ विशिष्टतम प्रयोगहरू छन् ती सबै त्यहाँ प्रयोग गरिन्छ। यी दुइटैको सम्मिश्रण हो, यी दुइटैलाई व्यवस्थित गरिएको। अनि अर्को अर्थात् पशुहरूको पति, पशु अर्थात् जो मान्छेलाई अज्ञानता रहेको छ, जो जीवमा जो तत्त्वमा अज्ञानता रहेको छ, त्यो हरेक अज्ञानतालाई नाश गरेर त्यसलाई आफूमा लिएर त्यसलाई परिवर्तन गर्न सक्ने विशेष तत्त्व नै पशुपति हो। यसरी हेर्दै गर्दाखेरि हाम्रो आराध्य देव, हाम्रो देशको राष्ट्रदेव भगवान पशुपतिनाथ र शिवतत्त्वमा एउटा सामञ्जस्य भेटिन्छ। विशेष रहेर शिवजीका फेरि अरू कुराहरू रहँदै गर्दाखेरि पनि पशुपतिका बेग्लै बेग्लै मुखाकृतिहरू छन्, ती बेग्ला बेग्लै मुखाकृतिको बेग्ला बेग्लै अस्तित्व छ, ती सबैको वैशिष्ट्यता रहेको छ। यी सबै कुरोलाई जोड्दाखेरि एउटा कल्याणकारक तत्त्वको रूपमा पशुपतिनाथलाई पनि लिन सकिन्छ।
जस्तै भगवान शिवको पूजा अर्चना गर्दाखेरि चाहिँ के के सामग्रीहरूको प्रयोग गरिन्छ, ती सामग्रीहरूको चाहिँ अर्थ के के हो र के राखेर पूजा गर्दाखेरि चाहिँ अझै त्यसलाई चाहिँ सर्वोत्तम मानिन्छ?
शिवजी सामान्यतया शिवजीलाई अरू विशेष वस्तुभन्दा पनि संसारका जे जे वस्तुहरू अरूलाई प्रयोग हुँदैन, शिवजीलाई त्यो वस्तु प्रयोग गर्दा गुड। जस्तै तपाईँले देख्न सक्नुहुन्छ विष भाङ धतुरो संसारलाई असर गर्छ, तर शिवजीलाई लगेर चढाइदिनुहोस्, उहाँ खुसी भएर लिनुहुन्छ। अनि संसारको भनौँ न श्मशान जो घाट हो, मान्छे भाग्छ, रात परेपछि श्मशान घाटमा प्रवेश गर्नु हुँदैन है, जानु हुँदैन, तर्साउँछ भन्छ, तर मान्छेहरू भगवान शिवजी श्मशानमा आफू रमाउनुहुन्छ। जो भूत प्रेतलाई मान्छेहरूले भूत प्रेत आयो भने तर्सिन्छन्, भूत प्रेत नआओस् भनेर कति धेरै पूजाआजा गर्छन्, तर शिवजी मेरा हौ तिमीहरू, आऊ न त बस, मसँगै बस भनेर आफ्नो साथमा राख्नुहुन्छ। संसारमा उत्पन्न भएको विष छ, त्यो विषलाई सबैले नखाएपछि म खान्छु, मेरो घाँटीमा राख्छु, उहाँलाई गहना बनेर सजिएको छ। अर्थात् भगवान शिवजीको लागि त्यत्रो उत्कृष्टतम वस्तुहरूको आवश्यकता पर्दैन, आफूसँग जे सम्भव छ त्यो वस्तु चढाएर गर्दा हुन्छ। तर शिवजीको लागि सबैभन्दा प्यारो भनेको जल। शिवजीलाई जलधारा, जलको धारा निरन्तर लगाइदियो भने भगवान शिवजी प्रसन्न हुनुहुन्छ। अब त्यस सँगसँगै अब एउटा लौकिकतामा आएपछि मान्छेका कामनाको आधारमा फरक फरक तरिकाले पूजा गर्ने प्रचलन रहन्छ। त्यसमा अब भनौँ न मान्छेका इच्छा आकाङ्क्षा अनुसार अब लक्ष्मीको प्राप्ति अथवा आफूलाई धेरै धन आगम होस्, धन कमाऊ भन्ने इच्छा छ भने उखुको रसले भगवान शिवजीलाई स्नान गराउन सकिन्छ। त्यस्तै शिवजीलाई हामीले एउटा सन्यासी, परम सन्यासीको रूपमा हेर्दै गर्दा सेता फुलहरू चलाउने, सेता अक्षताहरू चढाउने, अनि त्यस सँगसँगै पहेँला चन्दनहरू चढाउने, यी कुराहरूले शिवजीलाई प्रिय देखिन्छ। अनि बेलपत्र, अनि धतुरोको फुलहरू, अनि त्यस पछाडि गाँजाहरू, यस्तो कुराहरू छ भने पनि शिवजीलाई चढाइदिँदा राम्रो हुन्छ। तर फेरि शिवजीलाई यो नै चाहिन्छ भन्ने चाहिँ छैन, जेले आफूसँग सम्भव छ त्यसले चढाउँदा भइ नै हाल्छ।
जस्तै मनुष्य सँगसँगै देव भइहाल्नुभयो, राक्षसहरूले पनि भगवान शिवको पूजा आजा गर्छन् है?
आशुतोष भगवान हुनु हो। भगवान शिवजी आशुतोष भनेको छिट्टै खुसी हुने, छिट्टै रिसाउने, आज एकदम छिट्टै खुसी हुनुहुन्छ। उहाँले कहिल्यै पनि विभेद गर्नुहुन्न, आफ्ना भक्तहरूमा योग्यता अयोग्यताको विभेद गर्नुहुन्न, छुट्याउनुहुन्न। उहाँले सम्पूर्णलाई आफ्नो भक्तको रूपमा हेर्नुहुन्छ। जसले उपासना गर्छ उसलाई फल दिनुहुन्छ, उसको ब्याकग्राउन्ड चेक गर्नुहुन्न, ऊ कुन लेभलबाट आयो, उसले भोलि गएर के गर्छ भन्नुहुन्न, उहाँ वर्तमानमा बाँच्नुहुन्छ। शिवजीलाई हामीले हेर्दै गर्दा जीवनमा वर्तमान नै सबैभन्दा पावरफुल हुन्छ। हामीले वर्तमान नै भविष्य भन्छ, वर्तमान नै भूत भन्छ भनेर सोच्न सकिन्छ। शिवजीले न राक्षस, न देवता, न ब्राह्मण, न क्षेत्री, जुनसुकै तरिकाले पनि कसैलाई छुट्याउनुहुन्न। उहाँले समानताका रूपमा साधनाको आधारमा फल प्राप्त गर्नुहुन्छ। त्यो हिसाबले पनि राक्षसहरूलाई पनि सजिलो, किनभने अरूले त छुट्याउँछन् नि त, अरूले त पृथकता गर्छन्, तर शिवजीले त्यो गर्नुहुन्न। उहाँले गरेको आधारमा, कति काम गरेको छ त्यसको आधारमा, यो को हो को आधारमा होइन, के गरेको छ त्यसको आधारमा चाहिँ फल दिनुहुन्छ।
जस्तै महाशिवरात्रिकै अवसरलाई भनेर आजको दिनमा साधु सन्तहरू भारतदेखि लिएर नेपालका पनि विभिन्न ठाउँदेखि पशुपति लगायतका शिवालयहरूमा भेला हुने गर्दछन् हैन। आजको दिनमा यो साधु सन्तको जुन साधना छ त्यसमा चाहिँ के प्रभाव पार्छ आजको रातले?
शिवरात्रिमा विशेष साधना अथवा उपवास नै प्राधान्य हो, हामीले चर्चा गरिसकेका छौँ। यस सँगसँगै भगवान पशुपतिनाथ यस्तो ठाउँ हुनु हो, संसारको साधनाको फल प्राप्ति केन्द्र चाहिँ पशुपतिनाथ हुनु हो। दुनियाँका जुनसुकै ठाउँमा कर्म गर्नु, साधनाको हिसाबले, धार्मिकताको हिसाबले, आध्यात्मिकताका हिसाबले जति पनि कर्म गर्नुहोस्, ती सबैको फल प्राप्ति, ती सबैको फल प्रदान गर्ने भनेको भगवान पशुपतिनाथले हो, जो गङ्गाजीको तटमा रहनुभएको, श्मशानको साथमा रहनुभएको भगवान पशुपतिनाथ हुनुहुन्छ। त्यसमा नआउँदासम्म कैयौँ साधु सन्तहरूले हामीसँग भेट हुँदाखेरि भन्नुहुन्छ, तपाईँ त भगवान पशुपतिनाथको चरणमा हुर्किएको मान्छे, चरणमा डुल्ने मान्छे, तपाईँहरूसँग त कति धेरै साधना छ, हजुरहरूको त भनेको दर्शन मात्रले पनि हामी पुण्य हुन्छौँ। जो भारत अथवा विभिन्न ठाउँका साधुहरूले यो शब्द प्रयोग गर्नुहुन्छ, उहाँहरू त्यो फल प्राप्तिको लागि, त्यो भगवत तत्त्वको उपासनाको चाहिँ विशेष भनौँ न अनुग्रह प्राप्त गर्नको लागि उहाँहरू शिवरात्रिको दिन आउनुहुन्छ। एकचोटि मलाई यसमा सबैभन्दा लाग्ने भगवान शिवपुरी बाबाले एउटा शब्द प्रयोग गर्नुभएको थियो, अरू बेला त्यस्तै हो, अरू बेला पनि हुनुहुन्छ, तर शिवरात्रिमा भगवान कुनै न कुनै रूपमा, शिव कुनै न कुनै रूपमा पशुपतिमा आउनुहुन्छ, त्यही भएर तिमी एकचोटि दर्शन गर्न चाहिँ पशुपति पुग है। उहाँले आफ्नो स्वधर्म निर्णय कि के भन्ने किताबमा लेख्नु भएको छ, एउटा भन्नुभएको छ। भनेको शिवपुरी बाबा विश्वका चर्चित व्यक्तिहरूसँग विश्वका चर्चित ठाउँहरूमा घुमेर आफ्नो प्राणको अन्तिम समय, आफ्नो शरीरको अन्तिम समयमा पशुपति क्षेत्रमा बिताउनु भएको हो। त्यस्ता साधकहरूले बोल्नु भएको छ, अर्थात् साधकहरूले रियलाइज गर्नुभएको छ।
जस्तै नि आजको दिनमा व्रत बस्ने पनि विभिन्न विधिहरू हुन्छ, कोही निर्जल बस्नुहुन्छ, कोही फलार बस्नुहुन्छ हैन, विभिन्न प्रकारका व्रतहरू हुन्छन् वा कोही त केही पनि नखाइकन पनि बस्नुहुन्छ। यो विभिन्न प्रकारका व्रतहरूमध्ये चाहिँ कसरी भगवान शिवलाई खुसी पार्न चाहिँ कस्तो खालको व्रत बस्नुपर्छ, कुन व्रत चाहिँ सर्वोत्तम हो?
व्रतहरू सबैमा अब शारीरिक हिसाबले अनि आफ्ना भनौँ न रोगहरूका हिसाबले सबै कुराले आफूलाई जस्तो सहज हुन्छ त्यो बस्दाखेरि गुड। तर के हो भने भगवान शिवजीले यसमा विभिन्न चर्चाहरू छन् शास्त्रमा, न जल चढाएर हुन्छ, न फुल चढाएर हुन्छ, न तिमीले अनेकौँ पूजा गरेर हुन्छ, तर यसमा उपवास बस्नुपर्छ। तिमीले उपवास बस, अर्थात् केही नखाइकन व्रत बस, त्यसमा चाहिँ म खुसी हुन्छु भनेर शिवपुराणहरूमा विभिन्न शास्त्रहरूमा चर्चा गरिएको छ। तर त्यो भन्दै गर्दा केही नखाइकनको मतलब अब आफ्नो शरीरले सक्दैन भने चाहिँ खाने, नत्र सकेसम्म चाहिँ शिवरात्रिमा केही नखाइकन बसेको राम्रो। जलसम्म अब फेरि शरीरले नसकेपछि पहिले त हावा खाएर बस्ने, सेकेन्डमा जल खाएर बस्ने, अनि थर्डमा अब बिस्तारै बिस्तारै त्यसलाई कम्प्रोमाइज गर्दै अब सकिन्छ भने शुद्ध खाएर बस्ने, त्यो पनि वातावरण मिल्दैन भने भगवान शिवजीको नाम सम्झिने र भगवान शिवजीसँग आफू जोडिएको अनुभव गर्ने र अनि आफ्नो वातावरण अनुकूलले बस्दाखेरि मिल्छ।
व्रतले चाहिँ कसरी मानिसलाई भगवानको नजिक बनाउँछ, यसको आध्यात्मिक लाभ चाहिँ के हो?
यसलाई म अलिकति हजुरलाई व्यवहारिक तरिकाले भन्छु। के हुन्छ भने व्रत अथवा चाहिँ खानासँग हाम्रो जीवन जोडिएको हुन्छ। हामी जीवनमा सबैभन्दा धेरै परिवर्तन आउने अथवा जीवनमा हामी कसैसँग आश्रित हुन्छौँ भने जसले खाना दिन्छ उससँग आश्रित हुन्छौँ। यसको मतलब के हो भने हामी संसारमा आइसकेपछि कोही न कोहीसँग आश्रित हुँदै जान्छौँ।
कहिले साथीसँग होला, कहिले भनौँ न अभिभावकहरूसँग होला, कहिले कससँग होला, हामी जोडिँदै जान्छौँ र उनीहरूसँग नजिक हुँदै जान्छौँ। अनि खानाका लागि हामी विभिन्न कामहरू गरिरहेका हुन्छौँ। तर त्यो एक दिन चाहिँ म कसैको पनि खान्न, म सिर्फ भगवान्सँग जोडिन्छु, म भगवान्सँग मात्र जोडिराखेको हुन्छु, मैले अरू सब कुरा छोडिदिन्छु र म भित्रको मलाई खोज्छु। मैले केही नखाँदै गर्दाखेरि अथवा मैले केही नगर्दै गर्दाखेरि म भित्रको म त भेट्छु होला नि भनेर सबै कुरो छोडेको, तिमीले दिएको खाना म छोडिदिन्छु, त्यति भएपछि त तिमीसँग किन कनेक्ट हुनु त भनेर सबैलाई छोडेर सबैसँगबाट टाढिएर सिर्फ भगवानमा जोडिएको हो। त्यो एउटा
भगवान शिवका विभिन्न कथाहरू छन्। एउटा एकदमै चर्चामा आउने कथा जुनमा चाहिँ भगवान शिवले सुतेर माथि काली माताले चाहिँ उहाँलाई खुट्टा चढाउनु भएको कुरा वा टेक्नु भएको एउटा प्रसङ्ग निकै नै चर्चित छ होइन। यसलाई चाहिँ कसरी बयान गर्न सकिन्छ? यसले चाहिँ मानव समुदायमा चाहिँ कस्तो खालको एउटा मेसेज दिन खोजेको हो?
यसबाट एउटा पोजिटिभ मेसेज पनि हो। के हो भने हामीले यसरी बुझ्नुपर्छ कि चराचर जगतमा मेल फिमेलको जुन कुरा गरिन्छ, यसमा अहिले पछिल्लो समयमा आइपुग्दाखेरि पुरुष प्रधान अथवा पुरुषलाई केन्द्रमा राखेर कुरा गर्ने चलन चलिएको छ। तर के हो भने पुरुष एउटा शरीर हो, उसमा रहेको शक्ति नारी हो। नारीको शक्ति थेग्न सक्ने एउटा विशेष पावर भगवान अथवा शिव अथवा पुरुषमा मात्र हुन्छ। कालीमा एउटा त्यहाँ प्रसङ्ग आउँछ, एउटा राक्षसलाई वध गरिसकेपछि यति ठुलो शक्ति हुन्छ कि त्यो यति धेरै शक्ति हुन्छ, त्यो शक्ति कसैले पनि थेग्न सक्दैन। त्यो शक्ति रहिराखेको भए पृथ्वी मात्र होइन ब्रह्माण्ड भस्म हुन सक्थ्यो। त्यो शक्तिलाई कसले थेग्न सक्छ त भन्दा भगवान शिवले। अब हजुरले हेर्नुहोस्, गृहस्थमा जानुहोस्, घरमा जानुहोस्, सबैभन्दा फकाउन सक्ने को त? श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई हो नि। अरू दुनियाँले रिसाएको छ भने पनि सद्गृहस्थ छ भने है, फेरि असद्गृहस्थ छ भने फरक कुरो रह्यो, सद्गृहस्थ छ भने फकाउने कसले कसलाई त भन्दा आफ्नो श्रीमानले जति फकाउने, आफ्नो श्रीमानले जति कुरा मिलाउन जान्ने त श्रीमतीसँग अरू कोही हुँदैन, अनि श्रीमतीले जति कुरा मिलाउन जान्ने त श्रीमानसँग अरू कोही नै हुँदैन नि त। हो, यो हिसाबले हेर्दै गर्दाखेरि काली माताले त्यो लात्ता राखेको अथवा चाहिँ ती सबै कुराहरू त्यो के हो भने बिम्बात्मक हुन्छ, त्यहाँनिर कतिपय प्रतीकात्मक हुन्छ। शरीरलाई सधैँ शक्तिले कुल्चिराखेको हुन्छ। सबैको शरीरमा एउटा विशेष शक्ति हुन्छ, एनर्जी हुन्छ, त्यो एनर्जीले सधैँ कुल्चिराखेको हुन्छ। एनर्जी बिना शरीर एक रत्ती पनि चल्न सक्दैन है। मैले किल्चिराखेको छु र त तिमी छौ भनेर देखाउन खोजिएको त्यो कुरा।
जस्तै विभिन्न पर्वहरूमध्ये महाशिवरात्रिले चाहिँ समाजमा चाहिँ कस्तो खालको एउटा सन्देश दिन खोजेको छ, अहिलेको पुस्ताहरूको कतिको झुकाव पाउनुहुन्छ, यो आध्यात्मिक रुझान कतिको पाउनुहुन्छ यस्तो कुराहरूमा?
होइन, शिवरात्रिप्रति नयाँ पुस्ताहरूको म अघि बाटोमा आउँदै थिएँ, कसरी जोडिने भन्ने कुरा रहन्छ। म बाटोमा आउँदै गर्दाखेरि यस्तो दुईतिर डोरी टाँगेर बाटो छेकेर अनि उहाँहरूले फर्स्टमा ह्याप्पी शिवरात्रि भन्नुभयो, मैले ह्याप्पी शिवरात्रि भने। अनि त्यस पछाडि उहाँहरूले पैसा माग्नुभयो, मैले पैसा दिँदै गर्दा मैले सोचेँ उहाँहरूले कति धेरै कुराहरू कनेक्सनको पार्ट, समाजसँग कसरी जोडिने, अनि समाजसँग जस्तै आफूले कसरी पैसा कमाउने त, मैले कसरी बोल्दाखेरि चाहिँ कसरी पैसा आउँछ, उहाँहरू जोडिँदै हुनुहुन्थ्यो। यो पुस्ताले बिस्तारै गएर भोलि शिवरात्रिप्रति उहाँहरूको झुकाव रहन्छ। अहिले फर्स्टमा उहाँहरूको पैसासँग कनेक्ट हुन्छ, पछि जीवनसँग कनेक्ट हुँदै जान्छ। शिवरात्रिले उहाँहरूलाई खुसी दिन्छ। समग्रमा हेर्ने हो भने शिवरात्रिसँग अलिकति नकारात्मकताहरू केही देखिन सक्छन्, तर ती कुराहरूलाई छोड्ने हो भने शिवरात्रिप्रति हरेक व्यक्तिको झुकाव देखिन्छ। म बिहान पनि पशुपति पुगेको थिएँ र हिजो बेलुका पनि म पशुपतिमा थिएँ। यति ठुलो भिड छ, हरेक व्यक्तिहरू पशुपति पुगेर ओम नमः शिवाय अनि पशुपतिका केही न केही उहाँहरूले सकारात्मक कुराहरू गरिराख्नु भएको छ। अनि त्यसमा त्यो भिडमा हेर्दै गर्दा मैले कोही पनि 40-45 कटेको वृद्ध देखेको थिइनँ। सबै 20-18देखि लिएर 40सम्मका मान्छे हुनुहुन्थ्यो। नयाँ पुस्ता नै हुनु हो उहाँहरू, नयाँ पुस्ताहरू त्यसरी कनेक्ट भइराख्नु भएको छ। यो हिसाबले हेर्दै गर्दाखेरि नयाँ पुस्ताको जोडाइ, नयाँ पुस्ताले जोडिने मार्ग, जोडिने तरिका विशिष्ट रहेको छ। र शिवरात्रिले विशेष गरेर समाजमा हामी भनौँ न नकारात्मकताको पछि लाग्नुभन्दा पनि नकारात्मक तत्त्वलाई पनि हामीले कसरी सकारात्मक तरिकाले स्वीकार गर्न सक्छौँ। भगवान् शिवले विष लिँदै गर्दाखेरि विष पनि गहना बन्न सक्दो रहेछ नि त। कसैको शरीरमा विष पनि कति सुहाउने कुरा बन्न सक्दो रहेछ हैन।
त्यो कुरालाई लिन सक्छौँ। हामीले कसैले नेगेटिभ काम गर्यो, हामीसँग कसैले नेगेटिभ तरिकाले व्यवहार गर्यो भने पनि त्यसलाई नै हामीले कसरी गहना बनाउन सक्छौँ, त्यसलाई नै कसरी आभूषण बनाउन सक्छौँ, त्यसलाई नै कसरी सजाउन सक्छौँ लगायतका धेरै कुराहरू छन्। हामी जीवन हो, जीवनमा असामञ्जस्यता रहन्छ, हरेक कुरोमा सङ्घर्ष रहन्छ, तर बाघ र साँडेलाई सँगै कसरी राख्ने? जीवन हो नि त, जीवन सधैँ बाघ र साँडे हो, जीवन सधैँ गङ्गा र अग्नि हो, यो दुइटैलाई कसरी मिलाउने? जीवन सधैँ हिमालयको त्यो भनौँ न कठिन पर्वत हो, त्यो पर्वतमा कसरी आरामदायी तरिकाले सुत्ने, कसरी बाँच्ने भनेर यो एउटा जीवन बाँच्ने मिठो सन्देश शिवरात्रिले हामीलाई प्रदान गरिरहेको हुन्छ।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले महाशिवरात्रि पर्वको अवसरमा भगवान शिवका लीला, महिमा, गुणगान साथसाथै समाजमा चाहिँ यसले बिम्बात्मक रूपमा के कसरी मेसेज दिन खोजेको छ भन्ने कुराकानी गरेका थियौँ। हामीसँग हुनुहुन्थ्यो आचार्य पुरुजी। एपी टक टाइमको समय आजको लागि सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।